कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा,
Yeti Mat,
Quicks Cheese Balls.
हजुर हजुर हजुर, नमस्कार नमस्कार नमस्कार। आरती टाइगर टिएमटी मुन्द्रेको comedy club power by bridge सिमेन्टमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि अध्यक्षज्यू यहाँलाई पनि स्वागत छ।
जय शम्भो।
जय शम्भो। के कुराको कम्बो?
कम्बो होइन, नजिकै आइरहेको शिवरात्रिलाई हाम्रो welcome भो।
आहा, जय शम्भो। शिवरात्रि भनेपछि हाम्रो महान चाड शिव भगवानको आराधना गर्ने दिन नजिक आउँदैछ। शुक्रबारको दिन शिवरात्रि छ, आज हामी सोमबारको दिन छौँ। त्यसै पनि भोले शङ्कर बाबा पशुपतिनाथलाई सम्झिनुपर्छ। तपाईँले चाहिँ रुद्राक्षीको माला लाएर आइदिनु भयो। जय शम्भो। तपाईँको जीवनमा नि एउटा कुराको सधैँ कम्बो।
अरे फेरि उही कुरा, यसपालि चाहिँ पुरा हुन्छ भनेर सुरुदेखि नै यहाँ रुद्राक्षीको माला लगाएको छु। शम्भुले सुन्छन् होला।
केही छैन, अब सुनिदिनुहोस्, हामी कामना गरौँ होइन त। हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छु। यहाँ अगाडि यहाँ मेरो अङ्कल आन्टी पनि आउनु भएको छ यतापट्टि।
अङ्कल आन्टी दर्शन,
उहाँहरूको आज नै युकेको फ्लाइट छ, फ्लाइट छोडेर छुटे नि छुटोस् तर मुन्द्रे कमेडी क्लब नछुटोस् भनेर आउनु भएको छ। एकताल जोरदार ताली।
वाह।
साथै सबैजनालाई एकदम स्वागत गर्न चाहन्छु। सबैजनाको चाहना छ मुन्द्रे कमेडी क्लबमा आउने, हामी यसै गरी तपाईँलाई सहभागी गर्दै जानेछौँ। अध्यक्षज्यू, अब हामी आज कार्यक्रमको सुरुवातमै कुरा गर्न पर्ने छ र खासमा त यसको कुरै नगर्न परे हुन्थ्यो, कसैले नामै लिन नपरे हुन्थ्यो, तर के गर्नु, नाम लिनुपर्ने छ र त्यसबाट बच्न पनि पर्ने छ। त्यो हो कोरोना भाइरस। हेर्नुहोस् त, अहिले कोरोना भाइरसले जताततै संसारलाई आतङ्कित बनाइराखेको छ। यत्रा यत्रा विकसित देशहरू जसले कति क्षेप्रास्त्र, कस्ता कस्ता मिसाइलहरू बनाए, कत्रा प्लेन बनाए, रकेट बनाएर चन्द्रमामा पठाए, तर कोरोना भाइरसको अगाडि कसैको केही लागेको छैन, औषधि पत्ता लागेको छैन। रोग लागेपछि राम राम भन्नु सिवाय अरू केही पनि छैन। त्यसकारणले संसार अहिले आतङ्कित बनाएको छ कोरोना भाइरसले र विशेष गरी चाइना, हङकङ लगायत विभिन्न देशहरूमा चाहिँ यो फैलिरहेको छ। त्यसकारण म सबैजना चाहिँ सुरक्षित साथ रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो रोग पनि कस्तो, यो कोरोना भाइरस मात्रै नि होइन, अहिले त नोबल कोरोना भाइरस नि। पहिले पहिले त नोबल पुरस्कार भनेर कति राम्रो कुरा हुन्थ्यो, आजभोलि त अब रोगमा पनि नोबल आउन थाल्यो, नोबल कोरोना। र कोरोना कसरी रहन गएछ थाहा छ? यो चाहिँ क्राउन जस्तो, यो चाहिँ ल्याटिन भाषाबाट निकालिएको अरे र यसको भाइरस चाहिँ यसरी हेर्दाखेरि चाहिँ त्यो चाहिँ अनुसन्धान गर्दा चाहिँ क्राउन टाइपको हुन्छ अरे, त्यही भएर यसको नाम चाहिँ कोरोना रहेको अरे।
अरे मुन्द्रेले पढेको छैन भनेर कसले भने?
हेर्नुहोस् त, अनि त्यसै एसएलसी पास गरेको छ मुन्द्रेले, एकताल जोरदार ताली। अब यो रोगको कुरा गर्दाखेरि हेर्नुहोस्, अहिले यो कोरोना भाइरस आयो, योभन्दा अगाडि इबोला भाइरस आएको थियो, त्योभन्दा अगाडि स्वाइन फ्लू, त्योभन्दा अगाडि डेङ्गु, त्योभन्दा अगाडि मलेरिया। हामी नेपालीलाई त हाम्रो नेपाली रोग त लाग्दैन होला नि, पुरै इन्टरनेसनल रोग, जापानिज इन्सेफ्लाइटिस आउँछ हामीलाई, डेङ्गु, मलेरिया, यस्ता कोरोना, स्वाइन फ्लू, विभिन्न खालका रोग। खासमा हाम्रो नेपाली रोग भने कस्तो, गानु दुखेर मर्नु भइरहेछ, आधाले टाउको दुखेर पिनास, सुलगानो, जुगा पर्यो भन्थ्यो, अहिले त जुगा कहाँ हरायो, जुगाले अहिले भाइरसको रूप लिन थाल्यो। यो कोरोना भाइरसको कारणले चाहिँ हाम्रो नेपालीले चाहिँ एउटा कुरा चाहिँ के गर्न पायौँ भनेदेखि कमसेकम अरू देशलाई पनि सहयोग गर्न पायौँ। नत्र त हाम्रो त जहाँ सानो देश जे पनि सहयोग मागिरहनु पर्ने, भूकम्प गयो सहयोगै चाहिने, बाटो बनाउनु पर्यो सहयोगै चाहिने, पुल थापाथलीको जापानले बनाइदिनु पर्ने, कोटेश्वरदेखि उता सूर्यविनायकको सडक जापानले बनाइदिनु पर्ने, चाइनाले हाम्रो चाहिँ कलङ्कीको अन्डरग्राउन्ड बाटो बनाइदिनु पर्ने, त्यत्रो सबै विदेशीले मात्रै सहयोग गरे, नेपालले कुनै देशलाई सहयोग गर्दैन भन्थे नि। आज नेपालले चाइनालाई गरे कि गरेन माग सहयोग?
गर्यो नेपालले, गर्यो गर्यो नेपालले गर्यो।
भोलि इतिहासमा नाम लेखिन्। यसकारण यो कोरोना भाइरसले यति धेरै आतङ्क मच्चाएको छ, सबैजना सुरक्षित रहनुहोला। विशेष गरी नेपालमा पनि रोग नआउला भन्न सकिँदैन, तर अहिलेसम्म चाहिँ एकजना मान्छेलाई लागेको अनुमान गरेर उहाँ उपचार गरेर गइसक्नु भएको छ र अन्त फैलेको छैन।
तर कोरोना भाइरस नआए पनि अनलाइन भाइरस भन्ने आइसकेको छ। कोरोनाको औषधि पत्ता लाग्यो, अनलाइनले पत्ता लाग्छ, लैजा नि त औषधि। म औषधि नपाएर मान्छे मर्या समाचार नि आउँछ, पत्ता लाग्यो नि भन्छ। त्यसकारण यो अनलाइनको न्युजहरूमा त भाइरस आइ नै रहेको छ, सधैँ आइरहन्छ। तर खुसीको कुरा हाम्रो नेपालमा चाहिँ अहिलेसम्म कोरोना आधिकारिक रूपमा भित्रेको छैन। तर यति धेरै रोगहरू आइरहेका छन्। अरू कुरा त हामी सबै मिलाउँदै जाउँला, प्रगति गर्दै जाउँला, पैसा कमाउँदै जाउँला, तर औषधि नै पत्ता नलागेको रोग आइसकेपछि हाम्रो के हालत हुन्छ? त्यसैले तपाईँहरू हामी सबै सुरक्षित रहनका लागि मास्कको प्रयोग गरौँ, हातमा चाहिँ के सेनिटाइज भन्ने हुन्छ लगाउँ, हात धुौँ, सकभर हात नमिलाउँ, नमस्ते गरौँ भन्यो हामीलाई गाह्रो। नमस्ते गर्छन्, हात मिलाउनु गयो, मिलानो नि हो, ठुलो मान्छे भए त ठुलो छ, एउटा कमेडी क्लब के चलादियो, हात मिलाउनै छोडेछ केटोले भन्छन्। के गर्नु, मिलाउनै पर्छ।
आजकल त हात मात्रै मिलाउने हो र।
ओ त्यो चाहिँ तपाईँहरूको भेट्नै हुँदैन। फेरि यो महिलाको जात कस्तो हुन्छ, भेट्न पाएको छैन चाहिँ के किन, ओहो कति नजिक रहेछन् यिनीहरू भने जस्तो गरेर उतापट्टि गएर केटाकेटी यसले आएको हेर नि च्यात्तन छैन, मलाई हँसौँ भन्नै पऱ्यो होइन, मन नपऱ्यो किन गर्नु त्यो त अहिले यो पनि एक प्रकारको फ्लू नै हो, यो फ्लू। र यो कोरोना अब बन्द होस् र कोरोनाको आतङ्क बन्द होस् भन्ने हामी कामना गरौँ। अब अध्यक्षजी एउटा गीत गाउँ,
गीत ल आज हेर्दा हेर्दै आज गीत गाउने भयो ल।
मलाई चाहिँ एउटा गीत पो गाउनु। तिरिरी मुरली बज्यो बालुवा टारैमा टारैमा लौ माया नमारे, हे टारैमा लौ माया नमारे। बालुवाटारमा मुरली बजिसकेपछि, बालुवाटारमा सारङ्गी रेटिसकेपछि यसरी फोटो भाइरल भयो केही समय अगाडि कि सबैजना चकित भए। अब वास्तवमै हाम्रो नेताजीहरूको तालमेल मिल्यो, अब राजनीतिमा नयाँ धुन आउनेवाला छ, अब साँच्चीकै हाम्रो नेताहरू सांस्कृतिक क्रान्तितिर लाग्नुभयो कि जस्तो पनि भान भएको छ। कुरा रहेछ बालुवाटारमा एउटा भोज आयोजना गर्नुभएको छ स्वयं प्रधानमन्त्रीज्यूले, आफ्ना पार्टीका सबै सन्तुष्ट असन्तुष्ट सबै नेतालाई बोलाएर भोज खुवाइसकेपछि अनि त्यहाँ सारङ्गीको धुनदेखि लिएर बाँसुरीको धुन सुनाउने क्रममा स्वयं प्रधानमन्त्रीज्यू नि तेरे यता माधव नेपालज्यू पुरा र्याइ नै सारङ्गी, यता झलनाथ खनालज्यू र्याइ नै सारङ्गी, पुरै त्यो फोटो आयो सामाजिक सञ्जालमा भाइरल भयो। अब हाम्रोको अनलाइन मिडिया एकजना मिडियाका पत्रकार यसै सम्बन्धमा प्रश्न गर्नु पर्यो भनेर माधव नेपालज्यूको घरमा जानुभएछ। माधव नेपालज्यू त बैठकमा तबला बजाएर बसिरहनु भएको रहेछ। अनि पत्रकार देख्ने बित्तिकै अचम्मै मान्यो, होइन हजुर के हो यो, हजुर त तबला पो बजाइरहनु भएको छ किन भने, हेर्नुहोस् बालुवाटारमा गइरहनु पर्छ, केन्द्रीय कमिटीको बैठक गरिरहनु पर्छ, अस्ति सारङ्गी रेट्न लगायो, हुनसक्छ अब तबला बजाउन लगाउँछ,
सही हो।
पार्टीले दिएको जिम्मेवारी त पुरा गर्नै पर्यो, त्यही भएर म त सङ्गीततिर लागेको छु, तबला सकेपछि मादलतिर लाग्छु।
वाह मुन्द्रु वाह।
अर्को पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले सारङ्गी रेटिरहनु भएको थियो। अनि उहाँलाई पनि गएर पत्रकारले सोध्नु त तपाईँ त सारङ्गी रेटिराख्नु भएको छ। वास्तवमा मित्रहरू, सङ्गीतको धुन भनेको बडो पावरफुल हुँदो रहेछ। मैले कति माइक समातेँ त्यसको फोटो आएन। एकचोटि बालुवाटारमा सारङ्गी के समातेको ती फोटो भाइरल भयो। सङ्गीतमा तागत हुन्छ भनेको हो रहेछ मित्रहरू। अर्का पूर्व प्रधानमन्त्रीज्यू तथा नेकपाकै अध्यक्षमध्ये एक अध्यक्षज्यूले केही समय अगाडि अन्तर्वार्ता दिने क्रममा भन्नुभएछ, मने बुझ्नुभयो होला नि, निश्चित रूपमा त्यो साँझ म पनि बालुवाटारमा यदि थिएँ भने मैले नि केही न केही बजाउनु पर्थ्यो, तथापि म त्यो दिन चाहिँ विशेष कामले पोखरा जानु पर्या हुनाले म त्यो दिन बालुवाटारमा भइनँ।
ए बुझेँ।
तर मैले यसो अनुमान लगाउँदा यदि म त्यहाँ भएको थिएँ भनेदेखि मैले चाहिँ मादल बजाउनु पर्थ्यो होला। अब यसमा टिका टिप्पणी नगरौँ साथीहरू, किनभने हामीले नै सांस्कृतिक क्रान्ति भनेका थियौँ, बल्ल अब सांस्कृतिक क्रान्ति हुन्छ र यस्ता मादल बजाएको, सारङ्गी बजाएको, बाँसुरी बजाएको कुरा नगरौँ, किनभने हामी भनेको धेरै कुरो बजाइसकेका मान्छे हो, त्यसैले यो सामान्य कुरा हो भन्ने मलाई लाग्छ। स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ बाँसुरी बजाउनु भएको थियो। बाँसुरी बजाइसकेपछि पत्रकारहरूले सोधे किन त यसरी यो मग्नमुग्ध पारेको आफ्ना पार्टीका सबै चाहिँ नि नेताहरूलाई भनिसकेपछि प्रधानमन्त्रीज्यू भन्नु त अब के गर्ने त, कामै छैन, साथीहरू पछाडि टिका टिप्पणी गरिरहेका हुन्छन्, विभिन्न कुराकानी गरिरहेका हुन्छन्, असन्तुष्ट व्यक्त गरिरहेका हुन्छन्। अब सबैलाई जिम्मेवारी दिन सक्ने अवस्था छैन, जिम्मेवारी थप्दै जाँदा उपाध्यक्ष नै हाफ दर्जन भइसकेका छन्। त्यसैले सबैलाई एक एकवटा बाजा जिम्मा लगाइदियो भने त बाजा बजाउँछन् बस्छन्। त्यसैले चाहिँ नि सबैलाई सङ्गीततर्फ लिएर जानका निमित्त मैले गरेको छु। अब हेरौँ माधवजी र झल्लाजीले कतिको सारङ्गी बजाउन सिकेर आउनु हुँदो रहेछ, हेर्नुपर्छ।
वाह,
अब यही कुरा लिएर प्रमुख प्रतिपक्षी दलका नेता आदरणीय रामचन्द्र पौडेलजीले भन्नुहुँदो रहेछ,
हेर्नुहोस्, अब चाहिँ नि यो जनताले यत्रो म्यान्डेट दिएको सरकार, यत्रो चाहिँ दुई तिहाईको सरकार आज बाँसुरी बजाएर बसेको छ। बाँसुरी बजाउनु पर्ने कृष्ण चाहिँ जेलमा गएर बसेका छन्। यो चाहिँ ठुलो विडम्बना हो। आफ्ना चाहिँ नि नेता बोलाएर पार्टी गर्ने, भोज गर्ने, भतेर गर्ने, बाँसुरी बजाउने, सारङ्गी बजाउने, हाम्रो चाहिँ नेतालाई बाह्र बजाउने, यस्तो खालका क्रियाकलाप भएको छन्। यो बाँसुरी बजेको होइन, यो चाहिँ नि ठुलो सङ्कटको धुन बजेको भनेर हामीले सोचेका छौँ। यसरी बाँसुरी बजाउन छोड्नुहोस् भन्ने मलाई लागेको छ।
सही हो। आज
अब यसैलाई लिएर प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको टिप्पणी अर्कै छ।
अब मुलुक यत्रो सकेर पनि आएको छ, कोरोना भाइरसमा पनि यत्रो गरिरहेको छ। सारङ्गी बजेर बस्ने बजाउनु बजाउने भनेको यो सारङ्गी बजेर हो, समस्या चलेको छैन। यस्ता मुलुकमा चाहिँ यत्रो छ, हाम्रा पार्टीका नेतालाई एक एक चाहिँ भरोसा मुद्दा लगाएको छ। आफू चाहिँ सारङ्गी बजार के रमाइलो गरेको भनेको यो सरकारले चुप गरेको यो हुने छैन भनेको। अब मैले पनि त्यस्तै पऱ्यो भने रामचन्द्रजीलाई एउटा सारङ्गी दिनु पऱ्यो, शेखरजीलाई पनि सारङ्गी, सबै सारङ्गी पछि नेताको काम यही हो भनेलाई। अब मुगलिङतिर सारङ्गी बजाउनु के हार्ने भने भाषाले हिँड्ने भनेलाई के गरेर यो कुरै बुझ्दैन।
सही हो।
ओके, यो हाँस्ने हँसाउने क्रम अगाडि बढी नै रहन्छ। हामी शिवरात्रिको पूर्व सन्ध्यामा छौँ। शिव भगवानको आराधना गर्छौँ, किनभनेदेखि हामी सबैजना शिवलाई मान्छौँ, सबैको मनको आकाङ्क्षा पुरा होस् भन्दै अब फेरि मुन्द्रे कमेडी क्लबमा कुरा गरौँ माको, यानि कि आमाको। ल भन्नुहोस् तपाईँ, मा कति प्रकारका हुन्छन्?
मा मा धेरै प्रकारका हुन्छन्।
मा हजुर भन्नुहोस् त।
एउटा त सिनेमा, एउटा त लुगा धुने साबुन निरमा,
आहा आहा, अर्को हामी बसेको धरतीमा एउटा हामीलाई जन्माउने आमा।
धरतीमा आफ्नै आमा।
आहा, आमा यो शब्द सुनिसकेपछि सबैजना नतमस्तक हुन्छन्। वास्तवमा आमा जसले हामीलाई यो धरतीमा ल्याउनुहुन्छ, जसले हामीलाई यो संसार देखाउनुहुन्छ, यही आमा चलचित्र बनेको छ पछिल्लो समय। र पहिलो चलचित्र आमा बनेको थियो कति सालमा?
2022 साल।
2022 सालमा पनि आमा चलचित्र बनेको थियो र अहिले आएर 2076 सालमा पनि आमा चलचित्र बनेको छ। आमा चलचित्र यही फागुन 9 गते शिवरात्रिका दिनदेखि हल हलमा प्रदर्शन पनि हुँदैछ। र आरती टाइगर टिएमडी मुन्द्रेको कमेडी क्लबमा यसै चलचित्र आमाबाट आउँदै हुनुहुन्छ हाम्रो साथमा चलचित्रका बारेमा कुराकानी गर्न र विभिन्न रमाइलो गर्नका लागि म जोरदार तालीका साथ निम्त्याउन चाहन्छु एकदमै सफल, एकदमै ट्यालेन्ट र एकदमै ह्यान्डसम युवा निर्देशक दिपेन्द्र के खनाल र अत्यन्त सुन्दरी, अत्यन्त ब्युटिफुल, अत्यन्त राम्री नायिका सुरक्षा पन्तलाई जोरदार ताली आमा समूहको लागि।
ओ
मैले त पशुपति प्रसाद लगायत विभिन्न हाम्रो दिपेन्द्र सरको फिल्म हेरिसकेपछि दिपेन्द्र के खनाल भने चाहिँ हट्टाकट्टा ज्यान भएको, टक्क दारी भएको डङ्ग हुनु होला भने त
दारी त छ।
ए दारी मात्रै छ।
दारी छ।
हजुर के अरूलाई खुवाउँदा खुवाउँदा अरूलाई डाइरेक्सन गर्दा गर्दा आफू चाहिँ पातलो हुँदै जानुभएको?
होइन, आजकल अब यो पातलो हुने अलि त्यो फेसन छ नि त, डाइटिङ
डाइटिङ।
स्लिम ट्रिमको जमाना।
स्लिम ट्रिममा।
स्लिमको जमाना छ, त्यही भएर हो।
यो दिपा दिदी कति स्लिम भइसक्नुभयो।
उहाँ त यहाँ कुर्सीमा बसेरै स्लिम भइसक्नुभयो।
Thank you, धन्यवाद।
अनि सुरक्षाजी, सुटिङ सिधेको अलि धेरै समय छ भन्ने हामीले अनुमान लगाइसक्यौँ, किनभने कपालबाटै हामीले ट्रेलरमा हेरिसकेका थियौँ।
हजुर हजुर,
हजुरलाई फेरि पनि स्वागत छ। र कसले भन्छ मुन्द्रेको कमेडी क्लबमा सुरक्षा छैन भनेर, आजबाट सुरक्षा छ। सुरक्षालाई लगेर मुन्द्रे सोफामा राख्छ।
धन्यवाद।
बस्नु हजुर, आसन ग्रहण गरौँ।
हस्।
अब यहाँ सबैले सोचेका थिए होला नि आमा भनिसकेपछि आमा आउनुहुन्छ भनेर, आज आमाको छोरी आउनु भएको छ।
हजुर,
सुरक्षाजी, एकदमै तपाईँको चलचित्र गोपी हेरेको थिएँ, एकदम राम्रो लागेको थियो।
धन्यवाद।
अब आमा पनि हेरिन्छ।
हो नि,
दिपेन्द्रजी, 2022 सालमा आमा बनेको रहेछ।
बाई। हजुर हजुर हजुर।
अब अहिले हजुरले आमा बनाउनु भयो, त्यो आमा र यो आमामा के फरक होला?
होइन
यो चाहिँ के सानी आमा?
होइन, आमा चाहिँ 22 वर्ष अगाडि पनि आमा त्यही स्टेजमा हुनुहुन्थ्यो। अहिले समाज एकदमै आधुनिक भयो, तर आमाको स्टेज चाहिँ त्यो अवस्था चाहिँ त्यही छ जस्तो लाग्छ मलाई।
भयो, जहाँको त्यहीँ छ,
किनभने आमाले कहिले केही माग्दा पनि नमाग्ने, केहीको कुराको डिमान्ड कहिले पनि नगर्ने, आमाले जहिले पनि दिन मात्रै खोज्ने क्या।
नगर्ने, दिन मात्र फेरि।
त्यसले गर्दाखेरि यहाँ आज आमाहरू आउनु भएको रहेछ, सबैजनालाई नमस्कार, धेरैजनालाई है।
सबै आमाहरूले एकताल जोरदार ताली।
अनि अब उहाँहरूलाई पनि थाहा होला आमाहरूको पहिला पनि अवस्था त्यही छ। जति हामी आधुनिक भए पनि, जति समाज चेन्ज भयो भने पनि त्यो आमाको एउटा अवस्था चाहिँ एउटै देखेँ क्या मैले।
हो
अनि त्यसले गर्दाखेरि आमाको कथा चाहिँ भन्न जरुरी छ, किनभने त्यो चाहिँ खालि हामीले आमाबाट चाहिँ लिई मात्रै रहेछौँ, आमालाई हामीले खासै केही दिएको छैनौँ।
हजुर, केही पनि दिन सकेका छैनौँ।
त्यसले गर्दाखेरि त्यो सबै आमाहरूलाई चाहिँ समर्पण गरेर मैले त्यो आमाको एउटा कथा चाहिँ भन्न खोजेँ।
हजुर हजुर। अब यो
अनि आमा त मोडर्न भइसक्यो नि त अहिले, मम आ मामा
मम
होइन, त्यो मम जति मम हुनुभए पनि त्यो आमा बिस्तारै एज अलिकति हुँदै गएपछि फेरि आमै हुन्छ उहाँ, होइन।
मामु।
मैले मेरो आमालाई बच्चैदेखि दिदी भन्थेँ होइन, तर अहिले म उमेर हुँदै गयो, आमाको पनि उमेर हुँदै गयो, अहिले दिदी भन्ने शब्द मुखबाट आउँदैन, मुखबाट आमै आउँछ अहिले।
ए
आमै आउँछ त्यही।
किनभने त्यो एउटा स्टेज भएपछि आमै खोज्दो रहेछ क्या।
हजुर हजुर। तर अब सुरेशजी,
त्यसले गर्दा
हजुर,
तपाईँको यो कतिौँ फिल्म हो?
गर्नै पर्छ।
धेरै भएको छैन,
एक दर्जन हुन लाग्यो कि?
एक दर्जन।
ए होइन होइन, ल 8वटा जति भयो।
दिपेन्द्रजीसँग चाहिँ फर्स्ट हो कि पहिले गर्नुभएको थियो?
यो त तेस्रो फिल्म हो दिपेन्द्रजीसँग।
तेस्रो
तेस्रो फिल्म हो दिपेन्द्रजीसँग,
हजुर, पहिलो भनेको उहाँसँग गरेको धनपति, त्यसपछि चङ्गाचेट, अनि अहिले आमा।
धनवती। हजुर। अनि तपाईँले एकदमै राम्रो अभिनय गर्नुभएको छ भन्ने कुरा त हामीले ट्रेलरमा पनि हेरिसकेका छौँ। तपाईँ अब आमा जस्तो अहिलेको आमा चाहिँ अलि सन्तान भएको तर सन्तान विदेशीको आमा टाइपको चाहिँ देख्छौँ हामी।
हजुर
होइन, धेरै कुरा छ त्यसमा, विदेशिएको पनि छ र आमाको एउटा आमाले आफ्नो सन्तानलाई कसरी हुर्काउँछ,
अनि यतापट्टि आमा बन्न नपाएको दुःख पनि छ जस्तो मलाई लाग्छ।
त्यो तिनजना आमाहरूको कथा हो खास चाहिँ होइन।
तिनवटा आमाहरूको बा छैन नि यसमा।
किनभने आमा भन्ने बित्तिकै बा हुनुहुन्छ, बा पनि हुनुहुन्छ होइन।
अब बा पनि हुनुहुन्छ, सिनेमा हेरेपछि थाहा हुन्छ।
आमा भन्ने बित्तिकै अब आमा बुढी नै हुनुपर्छ भन्ने होइन नि त, ऊ पनि आमा हुनसक्छ।
होइन होइन, अहिले त कति राम्रो राम्रो आमाहरू हुन्छन्, चट्ट परेका फेसबुक चलाउने आमा, इन्स्टाग्राममा फोटो राख्ने आमा, होइन, सेल्फी खिच्ने आमा। ए आमा भन्दा किन हाँसिरहने फेरि?
सम्भावना नै छैन त, अचम्म छ।
त्यही त।
हजुर हजुर। होइन अब त
सम्भावना बोकेका आमा।
हो।
हुन नसक्ने आमाहरू। अनि सुरेशजी, हाम्रो दिपेन्द्रजीसँग काम गर्दाखेरि चाहिँ तपाईँलाई कुन कुराले चाहिँ प्रभावित हुनुहुन्छ अथवा कुन कुरा राम्रो लाग्छ दिपेन्द्रजीको?
हजुर, टाइममा पाइन्छ
हो टाइममै हुन्छ, टाइमभन्दा अगाडि नै दिनुहुन्छ जस्तो लाग्छ मलाई दिपेन्द्र सरले त।
एकदम, यो कुरामा डाउटै गर्नु पर्दैन।
पर्दैन? एकदमै राम्रो।
अनि अर्को खानेकुराहरूमा कहिले पनि कम्प्रोमाइज हुँदैन।
बरु आफू नखाएर भए पनि हजुरलाई खुवाउनुहुन्छ भन्ने थाहा भइसक्यो।
एकदम आफूले नखाएर भए पनि म्यानेजमेन्टमा चाहिँ कमी हुँदैन, दुःख हुँदैन होइन।
हजुर।
त्यो बाहेक उहाँसँग डिस्कस गर्दा मजा आउँछ, उहाँको भाषा अझै मजाले बुझिन्छ, बुझेन भने अझै बुझाउनुहुन्छ।
दिपेन्द्र के खनाल भनिसकेपछि पशुपति प्रसादको निर्देशक भनेर एउटा चाहिँ जुन ट्याग लागेको छ, पशुपति प्रसाद वास्तवमै एकदमै राम्रो चलचित्र थियो।
हजुर,
त्यसपछि हजुरले निर्देशन गरेका चलचित्र चाहिँ राम्रा भए राम्रो छ तपाईँले गरेको, तर त्यस्तो पशुपति प्रसाद जस्तै हाइट चाहिँ अलिकति लिन सकेन कि यसमा प्रसाद नभएर?
होइन होइन, त्यस्तो त होइन। अब त्यही त, म पनि मान्छे हुने होइन, अब गर्न खोज्दा खोज्दै कहिलेकाहीँ हुँदैन।
हजुर हजुर।
अनि त्यही सबैजना दर्शकले जहिले पनि पशुपति प्रसाद जस्तै मन छुने चलचित्र चाहिँ कहिले हेर्ने भन्ने त्यो एउटा गुनासो सबैजनाको भाव भएर यो आमा चाहिँ लगभग त्यही कोटीको भनौँ न, मन छुने चलचित्र बनाउन खोजेको मैले।
कहिले हेर्ने त्यही त। हजुर हजुर, मन एकदम छुने।
हजुर
ट्रेलर हेर्दाखेरि पनि मन छोइसकेको छ कतिको, किनभने ट्रेलर आउने बित्तिकै सबैजनाले राम्रो प्रतिक्रिया पनि दिनुभएको छ, अवश्य पनि दर्शकको मन छोला।
हजुर हजुर।
खै ओए कहाँ छेस ए?
ल
सक्यो।
खै
त्यो लट्टेका बाउ छोराले त मलाई केही, तब त गाउँ गएको होइन।
ए बाबा गाउँ जान लागेको थिएँ, लट्टेले भन्यो हाम्री आमा आउँदैछिन् भन्यो, अनि ऊ यता आउँथ्यो भने म गाउँमा गएर किन एक्लै बस्ने?
ल
सबैका आमा आइसकेछन्, लट्टेकी आमा आउँदिन।
ए भगवान्,
अब यिनलाई आमा भनौँ भने जिन्दगी आमै हुन नचाहने बच्चा।
अहिले यसले नै हान्छु। अनि
सबैलाई थाहा छ त, मलाई मात्र के भन्छ त?
ल लट्टेको आमा आउने भने होइन, चलचित्र आमाका कलाकार र निर्देशक आउने भनेको कुरा बुझ्नु पर्यो नि। खुर्क गाउँ नगर
ए चलचित्र भने फिल्म
चलचित्र भने
होइन, फिल्मका कलाकार बोलाउने भए त्यो एकदम राम्रो फिल्म त्यो पशुपति प्रसाद बनाउने मान्छे बोलाउन सक्छ भने त्यति सक्दो रहन्छ कुरा गर्छ।
ल ए भगवान्, ए मेरा बा, अनि उहाँ को त के बनाएको उहाँले?
उहाँले चाहिँ के दुर्गा प्रसाद बनाएको,
ए पशुपति प्रसाद बनाउने मान्छे
पशुपति प्रसाद उहाँ दिपेन्द्र खनाल उहाँ हो,
नमस्ते नमस्ते।
राम ज्यान हेरेर त के पशुपति प्रसाद बनाउला जस्तो, गौशालाबाटै हराउला जस्तो छ। यिनले बनायो हो मेरी आमै।
उहाँले बनाओ। ल
नमस्ते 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 नमस्ते।
ल नमस्ते नमस्ते। अँगालो नमार्नु।
हो
यो फिल्म तपाईँले बनायो है?
ल
भने खोइ अहिले तपाईँले हेर्दा त खोइ अब के।
ल तपाईँले बनाएको फिल्म हो भने त्यो एउटा एकदम राम्रो फिल्म बनाउनु,
हो, त्यो मात्रै होइन, उहाँले धेरैवटा राम्रो फिल्म बनाउनु भएको छ। अहिले आमा पनि आउँदैछ 9 गतेबाट।
अर्को नि बनाउनु भएको छ। ए आमा तपाईँले बनाउनु भयो?
अँ
हजुर हजुर,
आमा भन्ने फिल्म धेरै वर्ष अगाडि,
पहिलो फिल्म नेपाली फिल्म।
अँ अनि
म नै 2 वर्ष थिएँ त्यो बेला बन्या। फेरि तपाईँले फेरि किन आमा बनाउनु भयो?
हजुर,
बा भनेर बनायो भए मैले नि त खेल्न पाउँथेँ
बा पनि बनाउनु, बा बनायो भने अब तपाईँलाई खेलाउला ल।
होइन? हो ल चाँडो एकदम बा भन्ने फिल्म
हो।
उहाँलाई त बा मात्रै बनाएर नि लट्टेका बा बनाउनु पर्छ।
बनाउनुहोस्। लट्टेको बा जोड्यो भने छोराले नि रोल पाउँछ। त्यो फिल्ममा त त्यो 2-3 घन्टामा छोरो नि पाएको छ, लभ गरेको छ, बिहे गरेको छ, छोरो नि पाउँछ। बाबा सुटिङ गर्नलाई त त्यही लाग्छ अरे 1-1.5 महिना, 1-1.5 महिना छोरो चाहिँ कसरी हुन्छ त्यो कुरो मलाई
मलाई पनि थाहा छैन त्यो कसरी थाहा छैन।
थाहा छैन। अनि छोरो पाउँछ, हुर्काउँछ, बढाउँछ, त्यो फिल्म सिद्धिएपछि त्यो छोरो कसलाई जिम्मा लाएर जाने हो? मलाई त्यो अनौठो लागिरहेको छ के।
छोरो छोरो श्रीमती त त्यो फिल्मको लागि मात्रै हो। फिल्म सिद्धेपछि अब आफ्नो काममा लाग्छ नि, उसको छोरो हो र अर्को छोरो लैहाल्छ नि।
ए हो, अनि
मागेर ल्याए हुन्छ सबै।
अँ अँ
ए सबै मागेर चलाउने, खाना पनि मागेरै चलाउने हो क्या?
सबै मागेर ल्याउने हो, उसको छोरो खाना नि मागेर चलाउने
त्यति खान दिँदैनन् जस्तो छ प्रड्युसरहरूले है।
है, त्यही हो र दुब्लो दुब्लो।
ज्यान चाहिँ जे हो स्लिम छ, स्लिम हुँदा हुँदै चिलिम छैन। यस्तै हो, अलिअलि काम यसो एकछिन रोकेर खाने गर्नुपर्छ है बाबु।
हस् हस् हस्।
एउटा सानो जिज्ञासा प्रश्न, त्यो फिल्ममा झप्पै अँगालो हाल्छन् नि, त्यो क्यामेराले परबाट देखाउने हो कि झ्याप्पै अँगालो हाल्छ?
हस्।
अँगालै हाल्नुपर्छ।
पुरै अँगालो हाल्नुपर्छ।
मेरी आमा नि बेला किन
ए
ताली पड्काउने भए एउटा घडी नि
त्यो पनि एकचोटि होइन, बारम्बार हाल्नुपर्छ, बारम्बार।
बारम्बार अँगालो हाल्नु, किन म हिरो भइन छु नि, रमाइलो हुन्छ अरे भन्छन्
अँ
मान्छे मन पर्यो भने चाहिँ रमाइलो हुन्छ, मन परेन भने चाहिँ साह्रै झगडा
हो र?
ल
हो।
मेरो जस्तो अनुहार पऱ्यो भने त के रमाइलो होला।
आयो है कुरो आयो।
आयो।
जे होस्,
यो बाला हेरेर मन परेको जस्तो अवस्था आएको छ कि के छ त?
अनि मन पऱ्यो मान्छेसँग अँगालो हाल्यो भने चाहिँ डाइरेक्टर साहबले कट भन्यो भने हालिरहने।
कट भने सुनिँदैन।
त्यो बेला पुरै आवाजै केही नआउने होला। ए अनि फिल्म बनाउनलाई कति पैसा जति लाग्छ?
पैसो लाग्दैन, नोट लाग्छ।
अँ पैसाले त कहाँबाट हुन्छ?
कतिको नोट लाग्छ? मलाई नि बनाउँ बनाउँ लाग्यो क्या अहिले आएर।
हजार हजारको, हजार हजारको नोट लाग्छ।
ऊ भयो।
हजार हजारको कतिवटा हजार?
अब त्यो अलिक धेरै हजारको नोट लाग्छ।
अँ
ए धेरै भने कति हो कति?
बजेट भन्ने कुरा तपाईँको चाहिँ यति लाग्छ भने निर्धारण हुँदैन। त्यो कथा, सुटिङ कहाँ हुन्छ, कलाकार को को हुन्छ, त्यो अनुसार पो हुन्छ त होइन?
बढ्दै जान्छ। हो।
के हो तपाईँको छाँटकाट के फिल्म बनाउन खोज्नु भएको तपाईँले?
अलिकति बजेटको कुरा सोध्दैछु, प्रड्युसर नडुब्ने किसिमको एउटा बजेट भन्नु नि त।
अँ
मोटामोटी हामी नि बाउछोराले अलिकति लगानी।
तपाईँ त डुब्दा पनि डुब्दैन, पहिल्यै डुबिसकेका मान्छे त किन डुब्नु पर्छ?
अब इन्द्रावतीमा पौडी खेल्दा डुबे हो बाबु, त्यहाँभन्दा त अन्त कहाँ डुब्नु होइन।
ए ठिक छ। ल अरू केही कुरा छ भने कुरा होइन, हाम्रो कुरा सिद्ध्यौँ।
ल ठिक छ, योभन्दा अझ राम्रो फिल्म बनाउनु होला
हस् हस् हस्।
अँ अँ
है नानी।
हजुर।
त्यो फिल्ममा खेल्ने रहर पुर्याइसकेर अँगालो मार्ने सबै को कोसित रहर पुर्याइसकेपछि बिहे चाहिँ बेलैमा गर्नुहोस्, नत्र यत्रै उमेर होला फेरि है।
होइन, म पनि दिपादीको क्लब जोइन गर्दैछु
अँ
हो ल ल, शुभकामना।
अब पुरै।
हस् हस् हस्।
तपाईँको आमा भन्ने फिल्मले एकदम राम्रो गरोस् र बा भन्ने फिल्म बनाउनलाई उत्साह थपिया थपिया होस्।
अवश्य। तपाईँ त लट्टेको भए,
लट्टेको बा।
अँ
लट्टेको भए।
Okay okay.
हस् हस्,
दिपेन्द्र के खनालको प्रस्तुति लट्टेका बा।
लट्टेको भए।
अघि हजुरले कपालको कुरा गर्नुभयो, वास्तवमा तपाईँले कपाल मुण्डन गरेको चाहिँ हामीले अलिकति ट्रेलरमा देख्न पाउँछौँ।
हजुर
यो चाहिँ सरसल्लाहबाट पहिले नै त्यो फिक्स थियो अथवा के थियो, अथवा तपाईँ घर परिवार साथीहरूले चाहिँ तपाईँले के गरे यार एउटा फिल्मको लागि महिला भएर कपालै पुरै मुन्याउने भनेर त्यस्तो खालको प्रतिक्रिया आएको के थियो त्यो अलिकति बताइदिनु न।
हजुर। अब दिपेनजीको स्क्रिप्टमा चाहिँ त्यो क्यारेक्टरले काट्नै पर्ने भनेर थियो, अनि उहाँले चाहिँ अब मसँग कुरा राख्नु भएको थियो, यस्तो यस्तो छ, यो एकदम महत्त्वपूर्ण सिन हो, अब कपाल खौरिनुपर्छ, खौरिने भए चाहिँ हामी कुरा अगाडि बढाउँ, नत्र अब अर्को अल्टरनेटिभ सोच्नुपर्छ भनेर भन्नुभएको
अँ भनेपछि यो फेरि महिलाको कपाल त अलिक महँगै हुन्छ, हाम्रो जस्तो होइन, चिम्टा लाएर तानेको हुन्छ, बफ्याएको हुन्छ, तताएको हुन्छ, रङ लाएको हुन्छ। त्यस्तो महँगो कपाल फाल्न पर्दाखेरि तपाईँलाई अलिकति गाह्रो, केही एग्रिमेन्टमा कपालको छुट्टै कपाल काटे बापतको भनेर त्यस्तो केही थियो कि?
चिम्टा लगाएर।
थियो। यो फिल्म रिलिज भएपछि माग्छु म।
अनि सुरक्षाजी, त्यो अस्ति भर्खरको एउटा के रिलिजको बेलामा, गीत रिलिजको बेलामा होला सायद, कपाल मुण्डन गर्दाखेरि म रुनु पर्यो भनेर भन्नुभएको थियो नि, के कारण चाहिँ के थियो त्यतिखेर?
हजुर हजुर। कपाल मुण्डन गर्दा भन्दा पनि त्यो माहौलमा एकजना बुवाले चाहिँ आफैले आएर कपाल काटिदिन इच्छा जनाउनु भयो क्या। अनि त्यो बुवाले चाहिँ मायाले कपाल काटिदिनु भएको थियो कि, अनि त्यो मायाले गर्दा चाहिँ इमोसनल भएको, कपाल काट्दाखेरि इमोसनल भएको चाहिँ
अथवा भएको कपाल नि गयो, पैसा नि कमाउँछ, बेकारै काटेको भनेर
होइन भने त्यस्तो केही
त्यो त होइन। तर तपाईँलाई एकदमै बोल्ड नायिकाको रूपमा चाहिँ सबैले चिनिरहेका छन्, किनभनेदेखि कलाकार भइसकेपछि जे पनि काट्न तयार हुनुपर्छ, अब घाँटी बाहेक अरू सबै होइन।
गर्नु पर्यो नि, गर्नु पर्यो।
तर अब अरू सबै त हामी चाहिँ सिनेमामा त अब विभिन्न चाहिँ ट्रिकहरू गर्छौँ, अब तर त्यो चाहिँ मुन्डनै गर्नुपर्ने भएको हुनाले होला है।
होइन, यस्तो यो आमा भन्ने चलचित्र चाहिँ मैले त्यो कथा पनि यसको चाहिँ अलिक यथार्थसँग धेरै नजिक राख्न खोजेको छु।
हजुर
अनि त्यो सिनेमा पनि त्यसरी खिच्न खोजेको हो, यथार्थसँग नजिक होस् धेरैभन्दा धेरै भनेर।
हो
त्यसले गर्दाखेरि अब त्यो कपाल बिग लाएर काटे जस्तो गर्न पनि मिल्थ्यो होला होइन, तर अब त्यो कस्तो भने साँच्चीकै त्यो ब्लेडले सरसर खौरेको जस्तो मजा देखिँदैन त्यो, होइन।
गर्नु र हो हुँदैन, चिटिङ त गर्न सकिन्थ्यो होइन, विग लगाउनु सकिन्थ्यो।
त्यसले गर्दाखेरि त्यो यथार्थसँग नजिक बनेर जुन चलचित्र बनाइन्छ त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो। अब सुरक्षाले त्यसमा
तपाईँलाई कपाल काटिसकेपछि चाहिँ एक दुईजनाले चाहिँ अब तपाईँलाई कति कुरा काट्ने मान्छेहरू आलो त छोरा गर्ने मान्छे हुन्छ नि, ठिक्क परे कति न फैलाएर निकै राम्री हुने हिँड्या तिल खाइदियो जस्तो भन्ठाने।
एयरपोर्टमा भएको छ एउटा किस्सा।
एयरपोर्टमा के भएको थियो?
एयरपोर्ट जाँदाखेरि त्यो यतापट्टि पुरुष र यतापट्टि महिला जानुपर्ने चेकिङ पोइन्ट हुन्छ नि, अब म क्याप स्याप लाएर गएको थिएँ, अनि त्यसपछि महिलाको उमा छिर्दाखेरि सर उता भनेर अनि बोलेपछि मात्रै ए म्याम भनेर त्यस्तो किस्सा पनि छ।
पशु पुलिसले झमझम झमझम गर्यो नि तपाईँलाई।
होइन, ऊ फेरि मेकअप पनि गर्दैन नि त बाहिर हिँड्दाखेरि, मलाई पनि कहिलेकाहीँ केटा जस्तो लाग्छ क्या।
आमाले आलु खन्दा खन्दै आलु बारीमा फुत्रुक्क जन्मिएको म आलु जस्तो मुन्छे।
ल हो
के गाउँछ यो?
ए दिदी ल नमस्कार।
पोइ पर्यो काले।
अरे दिदी पोइ मात्रै छ दिदीको ध्यान।
मोरा।
अहिले बाउले बसिहाल्दैनन्, अब अर्को छोरो आयो फेरि।
ए मुन्द्रे साहु नमस्कार। अरे मैले
ओहो आज त मलाई नमस्ते गर्यो, भाग्यमानी भए।
यहाँ आमा बनाउने मान्छे आइछन् भन्ने सुनेर म त आएको क्या भेट्न।
आमा बनाउने मान्छे अगाडि छन्
नमस्ते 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 नमस्ते।
ए नमस्कार हजुर, आमा बनाउने मान्छे हजुर हो?
आमा बनाउने मान्छे होइन म, आमा चलचित्र बनाउने मान्छे। कहाँ आमा बनाउने मान्छे, आमाले चाहिँ मलाई बनाउनु भएको
आमा चाहिँ उहाँलाई बनाउनु भएको हो र?
होइन।
होइन।
तर उहाँको कपाल हेर्दा त उहाँलाई आमा होइन बा बना जस्तो लाग्छ। हजुरले आमा चलचित्र बनाउनु भयो, तर आमा चलचित्र एकदम हिट हुन्छ।
हजुर
हिट भएपछि आमा दुई भएर ननिकाल्नु है, यो सौतनी आमाले त यति हेला अर्थे।
हो
हजुरको त्यो भद्रगोलमा खेल्ने रक्षा हजुरको बहिनी हो र?
मेरो बहिनी होइन।
के हो अनि कसरी?
होइन, हुनपर्ने अब उहाँ सुरक्षा ऊ रक्षा। हजुरको सु मात्रै बढी भएको तर पनि आमाको कथा म सुनाउँछु क्या, हाम्रा घर छ क्या, हाम्रा बाह्र आमाको लभ स्टोरी कथा म सुनाउँछु क्या हजुरलाई।
हो र।
ल सुना छिटो।
अब हाम्री आमा पहिला एउटासँग बिहा हारिन् है, बिहा त अर्नै पर्यो। अनि बिहा हारेपछि बा फेरि एकदम शिवजीको प्रसाद खाने, असाध्यै लट्ठा पर्ने, शिवजीको प्रसाद खाने।
शिवजीको प्रसाद भने
हजुर शिवजीको
ए फिल्म।
जस्तै फिल्म हुन्छ नि त्यो जस्तै शिवजीको प्रसाद खाने, अति लट्ठ पर्ने। अनि बाले केही काम नगरेपछि आमाले बालाई सुधार केन्द्रमा लैछिन् है।
ए
बालाई कस्तै राखे भन्नु नि फेरि सुधार केन्द्रमा गएर चट्टै एउटा कोठाभित्र शिवजीको प्रसादमा बोरा बोरामा सबै प्रसादै प्रसाद प्रसादै प्रसाद राखेर ढोका लाएर थुनिदिए।
सुधार केन्द्रमा
हजुर। अनि 3 महिनापछि चट्ट हाम्रो आमा भेट्न गइन्।
अनि ढोका खोलेर ट्याक्क हेर्दा बा त झन् उफ्रिन्छन् क्या यसरी। अनि आमाले त डाक्टर साहब लौ न मेरो बुढो सुध्रेर भनेको त झन् बिग्रिन थाले, झन् उफ्रिन थाले, के भयो यस्तो भने भेट्दाखेरि त बा त के भन्छ, हे डाक्टर यत्र शिवजीको प्रसाद छोड्यौ, एउटा सलाई छोड्न पर्दैन। आमा कति महान हुन्छन्। बिहाभन्दा पहिला आमाले कोसँग बिहारु कोसँग बिहारु भने मन डुल्छ, बासा बिहाएपछि आमाको पुटुस भुँडी फुल्छ। यस्तो बेलामा आमाको स्वास्थ्य अलिक कच्चा हुन्छ, 9 महिनापछि म जस्तो बच्चा हुन्छ।
कविता।
कथा सँगसँगै गीत पनि छ यहाँ।
आज आमा कति रोएका छन्, देशैभरि आमा कति रोएका छन्। आज सारा नेपालीहरू विदेशिएका छन् बाध्य भएर। आज सारा नेपालीका आमाहरू छोरो आउने प्रतीक्षामा रोइरहेका छन्। आज नेपालीका आमा मात्रै होइन, आज हाम्रो देशको सिमाना मिचेर हाम्रो नेपाल आमा पनि रोएका छन्।
ल गजब
एकैचोटि भावुकमा पो आयो।
जसले हाम्रो नेपाल आमालाई टुक्रा टुक्रा पार्छ, हामी सबै मिलेर त्यसलाई टुक्रा टुक्रा पार्न पर्छ।
हो ल।
बिस्तारै यहाँ फुट्ला।
यो सेटअप।
ल
हस्, हजुरले राम्रो राम्रोलाई आमा बनाउनु है।
ल,
ए लाग्छ।
यही आमाहरूको कथा समेटेर अब 9 गतेदेखि आमाहरू हल हलमा आउँदै हुनुहुन्छ।
हजुरले राम्रो राम्रोलाई आमा बनाउनु छैन।
ल ल 9 गते फेरि कान्छी आमा हेर्न आउनुलाई।
हस् हस् हस्।
ए हजुरको त आमा मात्रै हो नि है। ल हस्।
कस्तो लाग्यो दिपेन्द्र सर हाम्रो लट्टुजीको कथा?
होइन, एकदमै कथा उहाँको धेरै ट्विस्ट, एकदम ट्विस्ट रहेछ होइन, एकदमै।
धेरै ट्विस्ट एन्ड टर्न रहेछ।
कथाकै कुरा गर्दाखेरि अब हजुर एक सफल निर्देशक, एकदम फरक खालको फिल्महरू बनाइराख्नुहुन्छ, अलिकति पृथक फिल्म बनाउने प्रयासमा लाग्नुहुन्छ। कुन चिजले चाहिँ कथाले तपाईँलाई चाहिँ ठ्याक्क यो चाहिँ बनाउँछु भन्ने चाहिँ कुन चिज चाहिँ तपाईँलाई पहिलो प्राथमिकता रहन्छ?
मलाई चाहिँ जस्तै मानवीय संवेदना हुन्छ नि, त्यो एउटा डार्क साइड हुन्छ सबैजनाको।
हजुर हजुर हजुर,
अब तपाईँ यहाँ यति हाँसिरहनु भएको छ दिपाजी, तर मलाई के थाहा होइन, तपाईँहरू पनि कुनै कुनामा रुनुहुन्छ कि, त्यो एउटा चाहिँ मान्छेको एउटा डार्क साइड हुन्छ कि सबैको, त्यो चाहिँ प्राय देखाउँदैनन् मान्छेले, किनभने बाहिर त देखाएर हिँड्न मिल्दैन होइन।
आहा, हजुर हजुर हो,
अनि त्यो कुराहरूमा चाहिँ मेरो बढी ध्यान जान्छ र त्यो मानवीय संवेदनाले चाहिँ बढी छुन्छ।
हजुर। भनेपछि अलिक सेन्टिमेन्ट भनौँ न, अलिकति केही न केही अलिकति त्यो मान्छेभित्रको पीडा अलिकति निकाल्ने।
अलिकति सेन्टिमेन्ट। हजुर।
सुरेशजीले चाहिँ कस्तो कथामा अभिनय गर्न पाए हुन्थ्यो, कस्तो खालको रोल गर्न पाए हुन्थ्यो भन्ने चाह हुन्छ?
मलाई चाहिँ जति सक्दो फरक फरक किसिमको चलचित्रमा चाहिँ अभिनय गर्न पाए हुन्थ्यो भनेर जहिले पनि हुन्छ होइन। तर मेन चाहिँ त्यो लेखनले चाहिँ अलिक बढी छुन्छ, लेखन र अनि निर्देशकको सोच, उहाँको इन्टेन्सनले, उहाँको के छ, के गोलले बनाउँदै हुनुहुन्छ भन्ने इन्टेन्सनले चाहिँ हान्यो भने अरू कुनै कुरा पनि मतलब लाग्दैन।
हजुर,
त्यो निर्देशकको मुख हेरेर पनि कहिलेकाहीँ काम गर्नु मन लाग्छ।
म त थाकिसकेँ, कतिलाई दिनु कतिलाई दिनु, थाप्नेलाई पो सजिलो छ दिन त।
ओ
के भन्नु न, आशीर्वाद के आमाको, आमा भएपछि सबैलाई आशीर्वाद है,
के
ल हो, फुलन्देको आमा, अझ यहाँ चलचित्र आमा, हेर्नुहोस् त, आमा आमा, वा
आमा भएपछि आशीर्वाद दिनु परेन। हजुर, ए चलचित्र आमाको मान्छेहरू यता
आमाको डायरेक्टर सब आमाको हिरोइन।
बसेरै कुरा गरौँ न त नि। आमा आमा जोडीको छ। ऊ चाहिँ डाइरेक्टर।
दिपेन्द्र खनालज्यू।
नमस्ते नमस्ते,
ल सर नमस्कार। सर भनौँ कि के भनौँ,
जे भन्नु मन लाग्छ त्यही भन्नु।
तर बोल्न मन लागेको छैन मलाई।
किन
अनि आमा जस्तो नाम, त्यति राम्रो नाममा फिल्म बनाउँदा मलाई चाहिँ किन नलिनु भएको त?
तपाईँ आमा जस्तो कहाँ हुनुहुन्छ? तपाईँलाई त एकदम हिरोइनवाला फिल्ममा पो खेलाउनु पर्छ त।
त्यही त, फिल्ममा नलिनुको कारण यसै आफ्नै आमा बनाउन मन लागेको छ कि जस्तो। फिल्ममा नलिएर के भयो त, म साँच्चीकै आमा बनाइदिनुहुन्छ उहाँले मलाई। हुन्छ,
तपाईँलाई हिरोइन बनाउला, आमा नबन्नु।
आमा भन्ने शब्द साँच्चीकै कति प्यारो लाग्छ है दिपा,
धेरै प्यारो लाग्छ यो आमालाई देखेर त झन् धेरै प्यारो लाग्छ। चम्कौली आमा।
कति न आमा बनेकी छ त। अनि साँच्ची आमा अहिले त चलिरहेको छैन त?
9 गतेबाट चल्ने भने पर्सि शुक्रबारबाट।
टेलर देख्नुभयो तपाईँले?
टेलर देखिसकेँ, हेरिसकेँ।
म त नहेरी नै पनि बुझिसकेँ हो आमाको टेलर त।
हो र?
कसरी?
के आमा भनेपछि ढिक्की जातो गरेको होला, गोबर सोरेको त्यस्तै त होला नि टेलरमा।
छैन छैन, त्यस्तो आमा होइन, अर्कै छ कथा।
त्यस्तो होइन, यो अर्कै आमा हो। ढिकी जाँतो गर्ने गोबर छोर्ने आमा होइन।
खालि ढिकी जातोमै बसिरहन्छन् अबको आमा।
अनि
हाम्रो आमा, हाम्रो गाउँघरकोतिरको आमा त्यस्तै गर्छौँ, त्यही भएर त्यस्तो सम्झेँ नि मैले।
यो सहरको आमा पऱ्यो नि त।
अनि आमा चाहिँ आमा कुन आमा बनाउनु भयो त? साउतेनी आमा, मिटिनी आमा?
आमा कुन आमा भन्ने अब? मेरो आमा,
सबैको आमा।
सबैको आमा।
ए भनेपछि आमा सबैको आमा त्यस्तै त्यो सबै बनाइदिनु भयो। अनि तपाईँको चाहिँ के छ, धेर बोल्नुहुन्न रहेछ त?
नमस्ते।
सबै चिने जानेको जस्तो हुन त पहिलो भेट हो कि, तर ठ्याक्कै लट्टेको दिदी देखिनु हुँदो रहेछ। चिनजानको जस्तो पनि लाग्यो त, कति राम्रो।
तर उहाँले चलचित्रमा यति चाहिँ डुब्नुभयो, उहाँले आफ्नो पात्रलाई न्याय गर्दै उहाँले चाहिँ चलचित्रमा कपाल खौरिनु पर्ने थियो, एक लेडिज मान्छे भए पनि उहाँले पुरै कपाल खौरिनु भयो, अहिले यति आएको।
कथाले यस्तै मागेको थियो, धन्न कपाल मात्रै खुइल्याउने रहेछ, छालै उक्काउने आएको भए गाह्रो छ चलचित्रमा टिक्नु पनि।
कथाले माग्या माग्या।
पहिले पहिले हाम्रो नायिकाज्यूहरू हुनुहुन्थ्यो नि, कथाले माग्यो भने ओके भन्नुहुन्थ्यो नि, आजभोलि कथाले कपाल माग्न थाल्यो, अब के गर्नु त होइन?
अनि त्यसमा चाहिँ हजुरको चाहिँ के रोल छ त?
छोरीको
छोरीको? छोराको होइन र?
छोरा
होइन,
बुझ्नै नसकिने यस्तो के, अब छोरीको रोल छ, कपाल चाहिँ डाइरेक्टर सर।
छोरीले नै छोराको काम गर्न सक्छ भन्ने एउटा सन्देश दिनको लागि उहाँले कपाल खौर्याउनु पर्छ है। फेरि यहाँभन्दा बढी त मैले बोल्नु भएन होइन सिनेमामा त।
ए भनेपछि छोराले पनि कपाल सपाल लाएर छोरीको काम गर्न सक्छ होइन त?
सक्छ सक्छ, आयो है आयो।
हो त, एकदम
भनेपछि हामी नि खत्रै हो,
खतरा खतरा खतरा
हामी दुईजना अरूको त नोकाउन।
नो काम।
अनि यो चलचित्रमा चाहिँ मलाई लिनुपर्ने थियो कि अलिकति अब कलाकारलाई चुज गर्दा पनि ध्यान दिनु, देश विदेश घुमेको अब चट्ट परेकोहरूलाई यसो लिनु छैन फिल्ममा, तर अर्कोचोटि बनाउँदा चाहिँ है।
है। अर्कोचोटि हिरोइनवाला चलचित्र बनायो भने तपाईँलाई एकदम
तर फेरि अर्को चलचित्र आमा दुई चाहिँ बन्दैन।
हिरोइनवाला चलचित्र बनाउँदा अडिसन लिनु पर्यो नि त डाइरेक्टर साहब।
त्यही त अडिसन लिएर अडिसन दिनुहुन्छ नि।
ल त।
अहिलेसम्म दिएको छैन, तर दियो भने दिपालाई चाहिँ जित्छु होला है अडिसनमा चाहिँ।
अह कति न ल हेरौँ त, एउटा पोज हेरौँ त ल।
पोच त थुप्रै आउँछ, दिन शर्म लाग्छ र पो त अलिकति,
हो र, अनि के काम त अडिसन कसरी हुन्छ?
त्यही त।
तर हामी त यति भयो नि काफी हेर्नु नि।
ल ए
एकदम सेलेक्ट।
यो पोजमा चाहिँ आमा होइन सानीमा बनाउन चाहिँ ठिक छ।
ठिक।
होस गरेर बोल्नु है, म सानोतिनो आमा होइन, वृद्ध आश्रमबाट नि रिजेक्ट भएको हो म।
के बारे के बारे?
वृद्धाश्रमबाट
वृद्धाश्रमबाट रिजेक्ट भएको।
अब आमाहरूको पीडा पनि आफ्नो छ नि त, वृद्ध आश्रम कता कता जानुपर्छ, त्यहाँ गएको त यति राम्री आमालाई एलाउ छैन भन्यो, त्यति राम्रो म लाग्छु है त।
ए है ए हस्, धन्यवाद।
ल आमा फिल्मको लागि शुभकामना छ, धेरै धेरै खुसी लाग्यो।
हस् हस् हस्।
हाम्रो त यस्तो हो।
ल बाई दिपा, बाई बाई।
यता नि यस्तो गर्ने हो कि?
हात धोएको छैन म त। Bye bye.
ल एकदम फुलन्देको आमाले चाहिँ हात धोएका छ, ल ठिक छ, ओके।
Bye bye.
अब चलचित्र आमाकै निर्मात्री जसले चारवटा चलचित्र बनाइसक्नु भएको छ, निर्मात्रीज्यू पनि हाम्रो यहाँ हुनुहुन्छ। म निम्त्याउन चाहन्छु हाम्रो शर्मिला पाण्डेज्यूलाई एकताल जोरदार ताली। चलचित्र आमाको निर्मात्री। हजुरले योभन्दा अगाडि कुन कुन चलचित्र बनाउनु भएको थियो?
मैले योभन्दा अगाडि लभ लभ लभ, हजुर,
सुरुमै लभ लभ लभ, आहा कस्तो राम्रो।
त्यसपछि चङ्गा चेट
आहा चङ्गा चेट त डाक्टर साहबले निर्देशन गर्नुभएको थियो।
बाबुकै हो,
त्यति धेरै चेट भएन त्यसमा।
अनि त्यसपछि घर, अहिले आमा होइन बचायो,
घरले घर बचायो कि अलिअलि ऋण सिन पनि लगायो? अब अहिले आहा
अहिले आमा।
अहिले आमा।
आमा कस्तो राम्रो। फेरि कस्तो यो संजोग थियो अथवा के थियो? चलचित्रको नाम पनि आमा, बनाउने पनि हाम्रो चाहिँ महिला नै, अब आमाकै प्रतीक भनौँ न उहाँ पनि होइन?
होइन, अब त्यो सबै कुरा मिल्नुपर्छ भन्छ नि होइन, त्यसले गर्दाखेरि उहाँ एउटा महिलाले नै महिलाको विषयमा चलचित्र निर्माण गर्दा झन् त्यो एउटा सुन्दर पक्ष एउटा त्यो पनि हुनसक्छ।
हजुर हजुर। अनि त्यही त, एकदमै तपाईँले जुन साहस गरेर चलचित्र बनाइरहनु भएको छ होइन, चलचित्रमा लागिरहनु भएको छ, यो एकदम खुसीकै कुरा हो। एकताल जोरदार ताली हाम्रो आमाको निर्मात्रीज्यूलाई। एकजना निर्माताले त एउटा निर्देशकको भरमा चाहिँ लगानी गरेको हुन्छ, कतिको चाहिँ तपाईँ कन्फिडेन्स छ तपाईँलाई हाम्रो दिपेन्द्र सरको कामप्रति?
ए म एकदमै छु, एक धेरै नै छु,
एकदमै सफल हुनेमा कन्फर्म छ।
एकदम धेरै नै छु।
तपाईँले चाहिँ सुरुमै तपाईँलाई त्यो कथा मन परेको थियो अथवा पछि चाहिँ हाम्रो दिपेन्द्र सरले चाहिँ यस्तो खालको फिल्म बनाऊ भनेर आउनुभयो अथवा हजुरले नै प्रस्ताव राख्नुभएको?
अब पहिला कथा सुन्दाखेरि पनि एकदम राम्रो लाग्यो। अब म पनि एउटा आमा हुँ र आमा भएको कारणले आमा चलचित्र बनाउन पाउँदाखेरि धेरै नै खुसी छु बाबु।
हजुर, अवश्य पनि धेरै आमाहरू खुसी हुनेछन् यो चलचित्रले, हामी त्यही कामना गरौँ। हजुरलाई धेरै धेरै शुभकामना छ, जुन चाहिँ अपेक्षा छ तपाईँको त्यो पुरा होस् र आमा चलचित्रले एकदम सफलता हासिल गरोस्। अध्यक्षज्यूको भनाइ केही रहन्छ?
वास्तवमा अब अहिले एकदमै प्रमोसनल सङ भनेर धेरैवटा अलिकति आइटम सङहरू राख्छन् होइन, तपाईँले यो फिल्ममा अब आइटम सङ पनि छैन होइन, अनि अब एउटा हिरो अब हे गर्ने हिरोहरू पनि छैनन् होइन, हाँसे पात्रहरू पनि देखिँदैन त्यहाँ होइन,
हजुर। हजुर।
एकदम सिम्पल छ होइन?
एकदमै सिम्पल छ। रिस्क फ्याक्टर कति छ हुन्छ नि?
होइन, रिस्क त जहिले पनि एउटा केही अलिकति अफ बिट जस्तो गर्नु त गर्दाखेरि रिस्क हुन्छ होइन। अब सधैँ अब सबै प्रकार चलचित्र एउटै प्रकारको बन्नुपर्छ जस्तो लाग्दैन मलाई, किनभने कथाहरू धेरै छन् नि त होइन।
हजुर,
मैले एक किसिमको गरेँ, अर्को साथीहरूले एक किसिमको गर्नुहुन्छ, त्यसले गर्दाखेरि दर्शकहरूलाई पनि त्यो वर्षभरिमा मेरो मात्रै चलचित्र हेर्ने त होइन, सबै किसिमको चलचित्र चाहियो नि, हाँस्ने, हँसाउने, रुवाउने होइन। त्यसले गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो त्यो प्रयास गर्नुपर्छ। अब त रिस्क भन्ने त चलचित्र बनाउँदै रिस्क हुन्छ होइन। त्यसले गर्दा त्यो रिस्क लिन नसक्ने मान्छेले त चलचित्रै बनाउनु हुन्न, किनभने जुवा जस्तो त हो नि चलचित्र भनेको त। भोलि म क्यासिनो जाँदैछु पैसा बोकेर भने त डबल बनाएर नै आउन सक्छु, केही सकाएर नै आउन सक्छु।
सबैजना नै सक्छ। हजुर,
त्यसले गर्दाखेरि चलचित्रको व्यापार भनेकै यस्तो रिस्क हो कि यो संसारभरि नै जुवा खेले जतिको।
हो,
त्यसले गर्दा मान्छे मन एकदम दह्रो भए मान्छेले चाहिँ फिल्म बनाउने हो होइन। त्यसले गर्दाखेरि मलाई यो आए पनि गए पनि केही छैन भन्ने हिसाबले बनाउने हो।
हामीले पहिले नै तयारी हुनु पर्यो।
त्यसले गर्दा रिस्क लिनुपर्छ।
हजुर, एक
सुरुमै रिस्क लिने, सुरुमै जोगी जस्तो व्यवहार गर्ने डाइरेक्टरलाई आज यो रुद्राक्षको माला लगाइन्छ।
ओके। अब तपाईँहरूको चलचित्र नि शिवरात्रिको दिनै प्रदर्शन हुँदैछ र शिवरात्रिकै विषयलाई लिएर हाम्रो अध्यक्षज्यूले ओहो आफ्नो गलाकै माला चाहिँ
हजुर।
वास्तवमै फिल्म बनाउने एउटा जुवा हो, त्यही पनि हामी बनाइरहेका छौँ दर्शकहरूको साथले गर्दा। र शिवरात्रिको दिन आमा आउँदैछ, त्यही भएर हाम्रो डाइरेक्टर साहब दिपेन्द्रजीलाई चाहिँ यो रुद्राक्षको माला विजयी बाबा।
एकदम एकदमै धन्यवाद।
ओके, आज हामीले कोरोना भाइरसका कुरा पनि गऱ्यौँ, बाँसुरीका कुरा पनि गऱ्यौँ, आमाका कुरा पनि गऱ्यौँ। अवश्य पनि दर्शकहरूलाई यो कुराकानी र यो रमाइलो रमाइलो लाग्यो होला भन्ने आशा गर्दै यस्तै रमाइलो यहाँहरूलाई गर्दै जानेछौँ, केवल यहाँहरूले साथ दिनुहोला भन्दै आजको लागि आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat.
Quicks Cheese Ball.